कोही कोही व्यक्तिहरू कस्तो हुन्छन्, कसै कसैको चाहना कि म यो संसारमा पनि सुख पाउन चाहन्छु, स्वर्गलोकमा पनि सुख, बस, तर जन्म मृत्यु स्वीकार गर्छु म भनेर यदि कोही त्यस्तो चाहनुहुन्छ भने पनि ठिकै छ, स्वर्गलोक जानुहोस्, फेरि आउनुहोस्, पवित्र परिवारमा तपाईँको जन्म हुन्छ, अनि पाप कर्म नगर्नुहोस्, बस पाप कर्म नगरिदिनुहोस्, पुण्य कर्म गर्नुहोस्। संसारमा पनि सुख मिल्छ तपाईँलाई, यहाँ पनि सुखै हुन्छ। पुण्य कर्मले सुख दिलाउँछ, पापले दुःख दिलाउँछ। बस मानिसहरूले संसारमा जसले दुःख पाइरहेका छन्, कष्ट भोगिरहेका छन्, सब उनीहरूको पाप कर्मले गरेर, अरूलाई दुःख दिएर, अरूलाई मारेर, अरूलाई काटेर, अरूलाई ठगेर, अरूलाई जालझेम गरेर नै उनीहरूले दुःख पाइरहेका हुन्छन्। किनभने सबैले आफूले जे कमायो त्यहीको फल भोग्ने हो, नयाँ कुरो केही भोग्ने होइन। कोही व्यक्तिहरूको इच्छा हुनसक्छ कुनै जीवहरूको कि म गोलोक वृन्दावन धाम जान चाहन्न, किन जाने, म जान चाहन्न, म राधाकृष्णकोमा जान चाहन्न, म यही भौतिक ब्रह्माण्डमै बस्छु होइन, तर म नरक जान चाहन्न, नरक चाहिँ म जान्न भने पनि सुविधा छ। पुण्यकर्म गर्नुहोस्, अथाह पुण्यकर्म गर्नुहोस्, दान दिनुहोस्, समाजसेवा गर्नुहोस्, दुखी गरिबहरूको सेवा गर्नुहोस्, अनि यज्ञ यज्ञादि गर्नुहोस्, तपाईँले शास्त्रमा बताए अनुसार पुण्यकर्म गर्नुहोस्, जानुहोस् स्वर्गलोक जानुहोस्। स्वर्गलोकमा फेरि सुख पाउनुहुन्छ, खुब सुख पाउनुहुन्छ, फेरि तपाईँ आउनुहोस्, त्यहाँको सिद्धिएपछि फेरि आउनुहोस्, फेरि कमाउनुहोस्, फेरि जानुहोस्, फेरि कमाउनुहोस्, फेरि जानुहोस्, फेरि कमाउनुहोस्, फेरि जानुहोस्, बस यति एउटा हो। अब जन्मनु र मर्नुपर्छ हैन, यो आउने जाने प्रक्रियामा जन्मनु र मर्ने चाहिँ पर्छ, त्यति एउटा। अब कसै कसैले हुन्छ म बरु जन्मनु मर्न तयार छु, तर म गोलोक वृन्दावन धाम जान्न, म यहीँ बस्छु, यहीँ सुख लिन्छु, पाउँछु कि पाउँदिनँ? पाउनुहुन्छ, गीतामा बताइयो पाउनु, श्रीकृष्ण बताउनुहुन्छ पाउनुहुन्छ। सूचीनाम श्रीमताम गेहे योगो भ्रष्ट अभिजायते भनेको के हो? यो भनेको कोही गोलोक वृन्दावन धाम आउन चाहँदैन, शाश्वत कहिल्यै मर्नु नपर्ने, कहिल्यै जन्मनु नपर्ने धाम आउन चाहँदैन भने पनि उसको लागि व्यवस्था छ, सुख पाउने व्यवस्था छ। पुण्य कर्म गर, पुण्य लोक जाऊ, सुख भोग, फेरि सुखमय परिवारमा जन्म, धन सम्पत्ति युक्त परिवारमा जन्म, संसारमा पनि गाडी घर बङ्गलो तिमीसँग सबै कुरा हुनेछ, भौतिक सुख सुविधा हुनेछ, र फेरि पुण्यकर्म त्यही सम्पत्तिको प्रयोग गरेर पुण्यकर्म गर। हेर्नुहोस् त कति सजिलो छ, त्यही सम्पत्तिको प्रयोग गरेर फेरि दान गर, फेरि पुण्य गर, फेरि दुखी गरिबको सेवा गर, अनि फेरि स्वर्ग जाऊ, अनि स्वर्गमा फेरि सुख भोग, अनि फेरि आऊ, अनि फेरि तिमी धनी परिवारमा जन्मन्छौ होइन, सम्पन्न परिवारमा जन्मन्छौ, पुण्य परिवारमा जन्मन्छौ, अनि फेरि पुण्यकर्म गर, फेरि जाऊ। दुःख त भएन नि, बस नरक जानबाट बचौँ होइन। जन्म मृत्यु चाहिँ भोग्नुपर्छ, मृत्यु हुँदाखेरिको जुन दुःख पीडा कष्ट त्यो चाहिँ सहनुपर्छ, जन्मदाको पनि कष्ट सहनुपर्छ है। तर सबभन्दा बुद्धिमान चाहिँ के हो भन्दा, सबभन्दा बुद्धिमान म किन जन्मने मर्ने, म किन आउने जाने गर्ने, स्वर्ग जाने फेरि आउने, बरु म एकै लटमा म गोलोक वृन्दावन जान्छु होइन, त्यहाँ गएर म कहिले पनि आउँदिनँ, किन यो चक्करमा